भर्जिनियाको ममता काफ्लेको केस के भइरहेको छ, यो केसको नयाँ अपडेट के छ? तपाईँहरूमध्ये धेरैजनालाई यसबारेमा चासो र चिन्ता छ। एउटा नयाँ अपडेट आएको छ। विशेष गरेर प्रिन्स विलियम काउन्टी पुलिस डिपार्टमेन्टले अरू थप फिजिकल इभिडेन्सेसहरू जम्मा पारेको भनेर खबर सार्वजनिक भएको छ। गत साता मात्रै मनाससबाट हराइरहेकी भनिएकी ममता काफ्लेको डिसएपियरेन्सको बारेमा चाहिँ एउटा एक्सक्लुसिभ रिपोर्ट आएको छ। त्यो चाहिँ के हो भनेदेखि उनका श्रीमान नरेश भट्टले ममता काफ्लेलाई हत्या गरेको र हत्या गरेर उनको बडीलाई लुकाएको आरोप लगाएर नरेश अहिले पनि जेलमा नै रहेका छन्। र अहिलेको नयाँ फरेन्सिक रिपोर्ट जुन चाहिँ भर्जिनिया डिपार्टमेन्ट अफ फरेन्सिक साइन्सले गरेको चाहिँ के छ भने, जुन एउटा आरी भेटिएको थियो, जुन रेटेर उनलाई मारियो भनिएको छ, त्यो आरीमा चाहिँ, त्यो इलेक्ट्रिक समा चाहिँ तिनवटा कपालका रौँहरू फेला पारेको भनिएको छ। आइडेन्टिफाइड थ्री ह्युमन हेयर्स अनि 13वटा, 13 hair fragments, apparent fibers and debris on a reciprocating saw in Bhatt's home भनेर त्यो जुन स छ, त्यो आरी, त्यसमा कपालको रौँहरू फेला पारेको र यसको डिएनएदेखि लिएर अरू विभिन्न फरेन्सिक रिपोर्टहरू जाँच गराइएको थियो र त्यहाँ केही ब्लड स्याम्पलहरू पनि जम्मा गरिएको थियो र त्यो ब्लड पनि ममताको नै रहेको भनेर खबरहरू प्राप्त भएको छ। र यो जुन इभिडेन्सेसहरू फेला परेको छ, त्यो इभिडेन्सेसहरूले चाहिँ ममता काफ्लेको घरमा नै हत्या गरेको र हत्या गरेर उनको बडीलाई गायब गरिएको भनेर लगभग प्रमाणित हुने तथ्यहरू सार्वजनिक भएको भनिएको छ। त्यसो त अहिलेसम्म कुन हतियारको प्रयोग गरेर उनको हत्या गरिएको थियो भनेर प्रहरीले यकिनका साथ प्रस्तुत गरिएको थिएन, तर अहिले पछिल्लो समय यो जुन सहको आरीको कुरा आएको छ र यसमा जे जस्ता इभिडेन्सेसहरू फेला परेका छन्, यसले चाहिँ यो केसको मिस्ट्रीलाई सल्भ गर्नका लागि थप सजिलो हुने विभिन्न स्रोतहरूले जानकारी गराएका छन्। यसैबिच अब ममता काफ्लेको ट्रायल कहिलेबाट सुरु हुँदैछ भन्ने पनि तपाईँहरूलाई धेरैलाई जिज्ञासा हुनसक्छ। खास यो केसको ट्रायल चाहिँ 2026को अक्टोबर 5बाट सुरु हुनेछ र प्री ट्रायल चाहिँ सेप्टेम्बरको 10 तारिकबाट नै सुरु हुने भनेर भनिएको छ। त्यसो त गत वर्ष नै यसको ट्रायलहरू, हेरिङहरू अगाडि बढाउने भनिएको थियो, तर भर्जिनियाको जजले चाहिँ डिफेन्सको रिक्वेस्टमा यसलाई पोस्टपोन गरेर 2026को अक्टोबरको 5 तारिकबाट यसको फाइनल ट्रायलमा जाने भनेर एउटा निर्णय सुनाइएको थियो। र अहिले पनि नरेश भट्ट प्रहरी हिरासतमा नै छन्। उनीमाथि लागेका सम्पूर्ण चार्जेसहरू कायम नै छन्। उनीमाथि थप चार्जेसहरू पनि लागि नै रहेका छन् र प्रहरीले जे जति प्रमाणहरू जम्मा गरेको छ, ती प्रमाणहरूको आधारमा उनले आफ्नै श्रीमती ममताको हत्या गरेको, उनको बडीलाई गायब बनाएको, लुकाएको लगायतका कुराहरू प्रमाणित हुने प्रहरीको दाबी रहेको छ। ममता काफ्ले केसको थप अपडेटहरू के के आउँछन्, जस्ताको तस्तै हामी the STV टाइम्समा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। धन्यवाद।